रबि पक्राउबारे प्रधानमन्त्रीले भने, मैले त छानबिन समिति गठन नगरौं भनेको थिएँ। सहकारी ठगीमा विपक्षका रबि लामिछाने पक्राउ, सत्ता पक्षका धनराज र ऋषिकेशको बचाउ। रासोपा सचेतक परियारको दाबी, अदालतले रविलाई भोलि बुधबार छाड्छ। रविमाथि गहिरो अनुसन्धान, अरू जिल्ला पनि पुर्याइने। सहकारी ठगी प्रकरणमा ज्योतिष विरुद्ध रेड नोटिसका लागि पत्राचार, धनराजलाई के हुन्छ? बाटो भुलेको रासोपा, वैकल्पिक भन्ने ट्रेडमार्क नै सङ्कटमा। सहकारीको झण्डै 88 अर्ब जोखिममा रहेको अनुमान, कसरी फिर्ता हुन्छ त बचत रकम? घुसपैठको आरोपमा पोखरा आन्दोलनमा कुटिएका व्यक्ति रासोपाकै स्थानीय नेता ओली चाहिँदैमा एकीकृत समाजवादी नफुट्नेमा माधव नेपाल ढुक्क। माओवादीले काठमाडौँमा सरकार विरुद्ध किन गर्दैछ प्रदर्शन, दियो 10 कारण। छविलाल जोशीको बयान चलिरहँदा भैरवामा सुप्रिम सहकारी पीडितहरूको प्रदर्शन। सरकार आफ्ना बचाउने र प्रतिद्वन्द्वीलाई खोजी खोजी हान्ने खेलमा लाग्यो प्रचण्डको भनाई। आज पनि बढ्यो सुनको मूल्य, तोलामा 1,66,000 नजिक। ओलीको गल्ती 3 नेताको थाप्लोमा स्पष्टीकरण गर्दै राहुल पाण्डे र तिमसेना। कपिलवस्तुबाट 20,50,000 भारतीय रुपियाँसहित 2 जना पक्राउ। दशैं तिहारलाई कोसेली बन्यो कर्णालीको स्याउ। डेङ्गु संक्रमितको संख्या 22,000 नाग्यो, 11 जनाको मृत्यु। आफूले कुनै दलको अभियानलाई समर्थन नगरेको डाक्टर केसीको स्पष्टीकरण। र मालदिप्स विरुद्ध 5 गोल गरेकी रेखा भन्छिन् 70% खुसी छु। दर्शकवृन्द नमस्कार, इन्फो खबर मिडियाको न्युज अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित भएका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले अदालतले रवि लामिछानेलाई भोलि बुधबार छाड्ने दावी गरेका छन्। गोरखापत्रमा आज पोखरामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै परियारले यस्तो दावी गरेका हुन्। उनले सरकारप्रति रासोपाको उच्च सम्मान रहेको भन्दै बुधबार अदालतले लामिछानेलाई जेलमा राखेर अनुसन्धान गर्नु पर्दैन भनेर छाड्ने बताए। उनले नेपालको इतिहासमा खास खास समयमा अदालतले न्याय सम्पादन गरेको बताए। उनले सरकारले अदालतको न्याय प्रणालीलाई बिगार्ने काम गरेको आरोप लगाए। उनले पोखरामा बाहिरबाट पार्टीका कार्यकर्ता नआएको बताए। अदालतप्रति रासोपाको उच्च सम्मान छ। नेपालको इतिहासमा खास खास समयमा अदालतले न्याय सम्पादन गरेको छ। सरकारले अदालतको न्याय प्रणालीलाई बिगार्ने काम गरेको छ। बुधबार कास्की अदालतले रवि लामिछानेलाई जेलमा राखेर अनुसन्धान गर्नुपर्ने केही कारण छैन भनेर छाड्छ भन्ने उनले विश्वास व्यक्त गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा सहकारी सम्बन्धी अनियमितता सम्बन्धमा अनुसन्धान अघि बढेको उल्लेख गर्दै पूर्व उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई कसैको दबाव वा आग्रहमा नभई अनुसन्धान गर्ने निकायबाट प्रक्रियागत रूपमा पक्राउ गरिएको बताएका छन्। ज्ञापन पत्र बुझाउन माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डोलप्रसाद अर्याल, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन, आम जनता पार्टीका अध्यक्ष प्रभु शाह लगायत सहभागी थिए। कास्की प्रहरीले सहकारी रकम अपचलनमा संलग्नताको आरोपमा हिरासतमा लिएका गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक रवि लामिछानेमाथि गम्भीर अनुसन्धान भइरहेको जानकारी दिएको छ। सूर्यदर्शन सहकारी संस्थामा बचत अपचलनको आरोपमा उनलाई काठमाडौँबाट पक्राउ गरिएको थियो। प्रहरीका अनुसार उनलाई अहिले पनि संगठित अपराधमा समेत अनुसन्धान भइरहेको छ। सूर्यदर्शन सहकारीसँगै गोर्खा मिडियामा ऋण प्रवाह गरेको अन्य सहकारीहरूमा पनि रवि लामिछानेको संलग्नता हुन सक्ने आशंका गरिएको छ। बुटवलको सुप्रिम सहकारी, वीरगञ्जको सानो पाइला, चितवनको सहारा, नेपालगञ्जको समानता र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्थाहरू यस अनुसन्धानको दायरामा परेका छन्। अनुसन्धानका क्रममा यदि अन्य सहकारीहरूमा पनि लामिछानेको संलग्नता प्रमाणित भए उनलाई ती जिल्लाहरूमा समेत अनुसन्धानका लागि लग्न सकिने आधार बलियो हुँदै गएका छन्। सर्वसाधारण निक्षेपकर्ताले विभिन्न सहकारी संस्थामा जम्मा गरिएको रकम अपचलन प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गरेको सरकारले यस्तै आरोपमा सत्तारूढ दलका दुई सांसदमाथि अनुसन्धान गर्न आलटाल गरेको छ। नेपाली काङ्ग्रेसका उपसभापति एवं सांसद धनराज गुरुङ र एमाले नेता एवं संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल जोडिएको सहकारी बचत अपचलन प्रकरणमा अनुसन्धान भएको देखिँदैन। आरोपित सांसद सत्तासीन एमाले र काङ्ग्रेससँग सम्बन्धित भएकाले शक्ति आडमा अनुसन्धान रोकिएको भन्दै सार्वजनिक वृत्तमा आलोचना भइरहेको छ। गुरुङ काङ्ग्रेसका तिनै सांसद हुन् जो 5 महिना अघि संसदमा तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठग भन्दै रोस्ट्रममा जान रोक्ने मध्ये अग्रपंक्तिमा थिए। यस क्रममा एमाले अध्यक्ष केपी ओलीसँग चर्को स्वरमा संसदभित्र उनको भनाभन समेत भएको थियो। हालका प्रधानमन्त्री ओली त्यो बेला रवि विरुद्ध संसदीय छानबिनको विपक्षमा थिए। गुरुङसहित काङ्ग्रेस सांसदहरूले गृहमन्त्री रवि विरुद्ध संसदीय छानबिनको माग गरेका थिए। यसरी रवि विरुद्ध छानबिनको माग गर्दै कडा रूपमा प्रस्तुत हुनेमा सांसद रमेश लेखक पनि एक थिए, जो हाल गृहमन्त्री छन्। दिनमा रमझम गरिरहेको मानिसहरूलाई लाग्दो हो रात नपरिदिए हुन्थ्यो अनि रातमा रमझम गरिरहेका मान्छेहरूलाई उज्यालो नभइदिए हुन्थ्यो भन्ने लाग्दो हो। तर सबै कुरा उसको बसमा हुँदैन। रवि लामिछाने एउटा सामान्य नागरिक मात्र हुन्थ्यो भने उनी पनि आरोप लागिसकेपछि न्यायिक निरूपणमा नगई सुख पाउँदैनथे, न कि बाध्यताका कारण देशभरका प्रहरी हिरासतमा कैयौँ मानिस थुनुवा जीवन बिताइरहेका छन्। रवि लामिछाने त सार्वजनिक जीवन रोजेर राजनीतिमा आएका व्यक्ति हुन्। उनले त देशको विधि कानुन सबै कुराको हेक्का राख्नुपर्छ। प्रचलित कानुन अनुसार हिरासतमा रहँदा आफूले पाउने सेवा सुविधा नपाए उनले गुनासो गर्न सक्छन्, तर प्रचलित कानुन अनुसार अनुसन्धान प्रक्रियामा तानिएको विषयलाई मुद्दा बनाएर उनले आफ्नो पार्टी र नेता कार्यकर्तालाई सडकमा उतार्ने होइन, यति बेला धैर्य मात्र गर्ने हो, राज्यका निकायप्रति भरोसा गर्ने हो। निर्दोष साबित भएर आएको खण्डमा उनी सिंह जस्तै गर्जिन पाउँछन्, तर आरोपित व्यक्ति भइसकेपछि यसको न्यायिक निरूपणमा जानु उनकै राजनैतिक जीवनका लागि पनि उत्तिकै महत्त्वपूर्ण र अनिवार्य विषय हो। त्यसैले कमसेकम यो मुद्दामा रासोपाले आफूलाई अरू दलभन्दा भिन्न साबित गर्दै देशको न्यायिक प्रणाली अनुसन्धानका पाटोलाई सहर्ष स्वीकार गरेर पुराना भनिएका दलभन्दा भिन्न रूपमा देखाउन सके जनतामा सकारात्मक छाप परिरहन्छ। अन्यथा जुन जोगी आए पनि कानै चिरेका भन्ने प्रचलित उखान झैँ नेपाली राजनीतिमा के नयाँ दल के पुराना भनेर जनता फेरि निराशातिर पुग्न बाध्य हुनेछन्। यो समाचार रातोपाटी.com लेखिएको छ। यसबारे तपाईहरूको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यता प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्वको सरकारले 100 दिन पुगे लगत्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र आक्रामक रूपमा प्रस्तुत हुने भएको छ। विपक्षी दलको तर्फबाट सरकारलाई ज्ञापन पत्र बुझाए लगत्तै माओवादीको सडक आन्दोलनको घोषणा गरेको हो। पेरिस डाँडामा बागमती र विशेष प्रदेश समन्वय समिति तथा जनवर्गीय संगठनका इन्चार्ज तथा अध्यक्षहरूको संयुक्त बैठकले कार्तिक 10 गते काठमाडौँमा प्रदर्शन गर्न लागेको हो। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले पार्टीका सबै कमिटीहरूलाई खबरदारी सभाको तयारीमा जुट्न निर्देशन दिइसकेका छन्। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार सुशासनका मामिलामा निकै कमजोर देखिएको टिप्पणी गर्दै आफ्नालाई बचाउने र प्रतिद्वन्दीलाई खोजी खोजी हान्ने खेलमा लागेको बताएका छन्। पार्टीले कार्तिक 10 गते काठमाडौँमा गर्ने जनप्रदर्शन र खबरदारी सभाको तयारीका लागि आज पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको बागमती र विशेष प्रदेश समन्वय समिति तथा जनवर्गीय संगठनका इन्चार्ज तथा अध्यक्षहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। माओवादी केन्द्र सांसद एमाले भन्दा भिन्न रहेको स्पष्ट गर्दै उनले आफ्नो नेतृत्वको सरकारले सुशासनका पक्षमा कसैको दल र अनुहार नहेरेर कारबाही गरेको, तर अहिलेको सरकार प्रतिद्वन्दीलाई मात्रै प्रहार गर्ने गरी अघि बढेको बताए। यता चितवनका एक बाबुले आफ्नै 14 वर्षकी छोरीलाई 2 वर्षदेखि बलात्कार गर्दै आएको खुलेको छ। भरतपुर महानगर घर भएका ती व्यक्तिले 2079 माघदेखि पटक पटक बलात्कार गर्दै आएको खुलेको हो। आफ्नी श्रीमतीलाई मादक पदार्थ सेवन गरी आएर पटक पटक कुटपिट गर्दै आएका बाबुले श्रीमतीले शारीरिक सम्पर्क गर्न नमान्दा बालिका छोरीलाई जबरजस्ती गरेको प्रहरीमा बयान दिएको छ। 14 वर्षकी छोरीलाई 4-5 वर्ष अगाडिदेखि नै शारीरिक रूपमा यौनजन्य व्यवहार गर्दै आए पनि 2079 माघदेखि भने पटक पटक 2080 फागुन 14 गते अन्तिम पटक आफूमाथि बलात्कार गरेको प्रहरीले परिवर्तित नाम 35 भरतपुर 12 नाम दिएकी बालिकाले बताएको जानकारी गराएको छ। यता भारतको राजधानी दिल्लीमा वायुको गुणस्तर लगातार खस्किँदै गएको छ। मंगलबार बिहान पनि दिल्लीका धेरैजसो स्थानहरूमा वायुको गुणस्तर खराब रेकर्ड भयो। मंगलबार दिल्लीको AQI 318 थियो। यो भनेको निकै खराबको श्रेणीमा पर्दछ। राजधानीका अन्य कैयौं स्थानमा पनि AQI 278 देखि 387 सम्म मापन भएको थियो। विगत केही वर्षदेखि जाडो मौसममा दिल्लीको वायुको गुणस्तर लगातार खतरनाक स्तरमा पुगिरहेको छ। यसैबीच हावाको कम गतिका कारण दिल्लीमा मात्र नभई पुरै देशमा प्रदूषण स्तर बढिरहेको दिल्लीका वातावरण मन्त्री गोपाल राईले समाचार एजेन्सी PTI सँग कुराकानीमा बताएका थिए।
यता नेपाली बजारमा मंगलबार पनि सुनको मूल्य वृद्धि भएको छ। दशैं पछिको कारोबारमा सुनको मूल्य निरन्तर बढ्दै गएपछि अर्को रेकर्ड बनिरहेको बताइएको छ। सोही अनुसार मंगलबार पनि छापावाला सुनको मूल्य बढ्दै तोलामा 1,65,900 रुपियाँ पुगेको छ। अघिल्लो दिन छापावाला सुनको मूल्य 1,65,600 रुपियाँ कायम भएको थियो। जस अनुसार आज सुनको मूल्य अघिल्लो दिनको तुलनामा 300 रुपियाँ बढेर 1,66,000 रुपियाँ नजिक पुगेको हो। यस्तै चाँदीको मूल्य सोमबार तोलामा 1,095 रुपियाँ कायम हुँदा मंगलबार बढेर 2,100 रुपियाँ पुगेको महासंघले जनाएको छ। हुम्ला बाहेक देशका सबै जिल्लामा फैलिएको डेंगी संक्रमणबाट 11 जनाको मृत्यु भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार गत जनवरी यता हालसम्म 22,082 जनामा डेंगी संक्रमण भएको छ। सोमध्ये 11 जनाको मृत्यु भएको हो। यस्तै डेंगी संक्रमण 77 जिल्लामध्ये 76 जिल्लासम्म फैलिएको महाशाखाले जनाएको छ। डेंगी संक्रमण सबभन्दा बढी काठमाडौँमा फैलिएको छ। काठमाडौँमा डेंगी संक्रमणबाट हालसम्म 3,594 जना प्रभावित भएका छन्। त्यस्तै कास्कीमा 3,188 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। यता बलिउड अभिनेता सलमान खानलाई फेरि ज्यान मार्ने धम्की आएपछि उनका फ्यान निकै चिन्तित बनेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार सलमानले पनि आफ्नो सुरक्षाको पूर्ण ख्याल गर्दै विदेशबाट नयाँ बुलेट प्रुफ गाडी मगाएका छन् भने reality TV show Bigg Boss 18 को सेटमा सुरक्षा थप गरिएको छ। यसैबीच सलमान खानले आफ्नो आगामी फिल्म सिकन्दरको सुटिङ रोकेको खबर पनि सार्वजनिक भएको छ। आफ्नो कामप्रति निकै गम्भीर र प्रतिबद्ध सलमान खानलाई विश्रोही गिरोहले बारम्बार धम्की दिइरहेको छ। तर बाबा सिद्दिकीको हत्यापछि यो विषय निकै गम्भीर बनेको छ। यसअघि सलमानको घर बाहिर गोली पनि चलेको थियो। त्यसपछि उनको परिवार निकै चिन्तित छ। यति धेरै असुरक्षाका बीच पनि Salman Khan reality show Bigg Boss 18 मा सुटिङ गर्न फ्यान छक्क परे। इन्डिया फोरमले आफ्नो एक रिपोर्टमा स्रोतलाई उद्धृत गर्दै विश्रोही गिरोहको बढ्दो गतिविधिका बीच सलमान खानले सिकन्दरको सुटिङ रोकेको उनले उल्लेख गरेका छन्। यता डाक्टर गोविन्द केसीले आफूले कुनै राजनैतिक दलको अभियानलाई समर्थन तथा अनुमोदन गरेर कुनै आह्वान नगरेको स्पष्ट पारेका छन्। मंगलबार एक विज्ञप्ति मार्फत डाक्टर केसीले भनेका छन्, हाल कुनै अमुक राजनैतिक दलले विरोध सभाका लागि सामाजिक सञ्जाल मार्फत गरेको आह्वानमा मेरो नाम र फोटो भएको फेसबुक खाताको प्रयोग गरी कुनै व्यक्तिले प्रचार प्रसार गरेकोमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। उनले कुनै दलको प्रचार प्रसारका लागि फेसबुक सहित सामाजिक सञ्जालमा कुनै खाता नभएको पनि बताएका छन्। यस्तो गैरकानूनी क्रियाकलाप दोहोरिन नदिन आवश्यक कदम चाल्न सम्बन्धित निकायलाई अनुरोध गर्दछु, केसीले भनेका छन्। यता कर्णालीको प्राङ्गारिक स्याउ बजारमा सस्तो दरमा उपलब्ध भएपछि यस वर्ष दशैं तिहार कोसेलीका रूपमा घर घरमा पुगेको छ। आयातित भारतीय र चीनको भन्दा सस्तो, स्वादिलो र लामो समयसम्म भण्डारण गर्न सकिने भएकाले नेपालगञ्जवासीको रोजाइमा कर्णालीको स्याउ परेको छ। नेपालगञ्जको धम्बोजीमा कर्णालीको स्याउ किन्दै गरेका बाँकेका खजुराका युवा व्यवसायी सतीश निरौलाले दशैंमा घरमा खाना पाहुनाहरूलाई प्रसाद र मान्यजन कहाँ जाँदा कोसेली लैजान कर्णालीको स्याउ स्वादिलो र सजिलो भएको बताएका छन्। सिजनको जुम्ली स्याउ स्वादिलो र रसिलो हुने भएकाले नेपालगञ्जबाट अन्यत्र जाँदा दशैं तिहारमा कोसेलीका रूपमा लैजान सहज भएको छ। उनले भने, विदेशी स्याउको तुलनामा कर्णालीको स्याउ स्वादिष्ट र सस्तो समेत भएकाले यो वर्ष धेरैको रोजाइमा परेको छ। भारत र चीनबीच वास्तविक नियन्त्रण रेखामा सेनाको गस्ती गर्ने विषयमा सहमति भएको छ। रुसमा 22-23 अक्टोबरमा हुन लागेको ब्रिक्स शिखर सम्मेलनमा सहभागी हुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी प्रस्थान गर्नुअघि सोमबार विदेश मन्त्रालयले यो घोषणा गरेको हो। भारत चीन सम्बन्धका कतिपय विज्ञहरू चीनसँग विगतमा पनि यस्ता सम्झौताहरू भएको बताउँदछन्, तर त्यसपछि चीन आक्रामक रूपमा प्रस्तुत भएको थियो। यस सम्झौताको विस्तृत जानकारी अहिलेसम्म बाहिर आएको छैन। चीनले पनि यसबारे कुनै विज्ञप्ति जारी गरेको छैन। सहमतिलाई दुई देशको सम्बन्ध सामान्य बनाउन महत्त्वपूर्ण कदमको रूपमा हेरिएको छ। नारायणगढ मुगलिन सडकमा निर्माणाधीन 14 पुल यसै महिनाको मसान्तसम्ममा सञ्चालनमा ल्याइने भएको छ। खरे खोलाको पुल पहुँच सडक सम्पर्क खरे खोलाको पुलको पहुँच सडक सम्पन्न गर्न थप 2 महिना लाग्ने भए पनि अन्य पुल यसै महिनाभित्र सञ्चालनमा ल्याउन लागि जानकारी प्राप्त भएको छ। नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्डका इन्जिनियर कृष्ण आचार्यका अनुसार मुगलिन बजार नजिकैको काली खोलाको पुल दशैं अगाडि नै सञ्चालनमा आएको हो भने नाम्ची र तुइन खोला पुल कार्तिक मसान्तसम्ममा सञ्चालनमा आउने गरी काम भइरहेको छ। ती दुवै पुलको कालोपत्रेको अन्तिम काम र रङरोगनका काम मात्र बाँकी छ।
माल्दिप्स विरुद्ध 5 गोल गर्दै प्लेयर अफ the match चुनिएकी रेखा पौडेलले आफू आजको खेलबाट 100 मध्ये 70% खुसी रहेको प्रतिक्रिया दिएकी छिन्। साफ महिला च्याम्पियनसिपमा नेपालले सोमबार माल्दिप्स विरुद्ध 11-0 को जित निकाल्दा रेखा एक्लैले 5 गोल गरेकी थिइन्। यो सँगै उनी हाल प्रतियोगिताको सबैभन्दा धेरै गोल गर्ने खेलाडी समेत बनेकी छिन्। खेलपछि भने उनले आफू प्रदर्शनबाट पूर्ण रूपमा सन्तुष्ट बन्न नसकेको संकेत गरिन्। पहिलो खेलमा आफ्नो प्रदर्शन आशा अनुरूपको हुन सकेन, जसले हामी सबै निराश भएका थियौँ। म आजको मेरो प्रदर्शनप्रति मेरो सबै टिमका सहकर्मीलाई धन्यवाद दिन चाहन्छु। उनीहरूको साथ बिना यो सम्भव थिएन। आजको प्रदर्शनबाट 100 मध्ये 70% खुसी छु, रेखाले भनिन्। नेपालको जितमा रेखा बाहेक प्रीति राईले पनि ह्याट्रिक गरिन्। त्यस्तै सबिता राणा मगर, अनिता केसी र असीमा कार्कीले समान 1 गोल थपिन्। रबि पक्राउबारे प्रधानमन्त्रीले भने, मैले त छानबिन समिति गठन नगरौ भनेको थिएँ। सहकारी ठगीमा विपक्षका रबि लामिछाने पक्राउ, सत्ता पक्षका धनराज र ऋषिकेशको बचाउ। राजसभा सचेतक परियारको दाबी, अदालतले रविलाई भोलि बुधबार छाड्छ। रविमाथि गहिरो अनुसन्धान, अरू जिल्ला पनि पुर्याइने। सहकारी ठगी प्रकरणमा ज्योतिष विरुद्ध रेड नोटिसका लागि पत्राचार, धनराजलाई के हुन्छ? बाटो भुलेको रासोपा, वैकल्पिक भन्ने ट्रेडमार्क नै सङ्कटमा। सहकारीको झण्डै 88 अर्ब जोखिममा रहेको अनुमान, कसरी फिर्ता हुन्छ त बचत रकम? घुसपैठको आरोपमा पोखरा आन्दोलनमा कुटिएका व्यक्ति रासोपाकै स्थानीय नेता ओली चाहिँदैमा एकीकृत समाजवादी नफुट्नेमा माधव नेपाल ढुक्क। माओवादीले काठमाडौँमा सरकार विरुद्ध किन गर्दैछ प्रदर्शन, दियो 10 कारण। छविलाल जोशीको बयान चलिरहँदा भैरवामा सुप्रिम सहकारी पीडितहरूको प्रदर्शन। सरकार आफ्ना बचाउने र प्रतिद्वन्द्वीलाई खोजी खोजी हान्ने खेलमा लाग्यो प्रचण्डको भनाई। आज पनि बढ्यो सुनको मूल्य, तोलामा 1,66,000 नजिक। ओलीको गल्ती 3 नेताको थाप्लोमा स्पष्टीकरण गर्दै राहुल पाण्डे र तिमसेना कपिलवस्तुबाट 20,50,000 भारतीय रुपियाँसहित 2 जना पक्राउ। दशैं तिहारलाई कोसेली बन्यो कर्णालीको स्याउ। डेङ्गु संक्रमितको संख्या 22,000 नाग्यो, 11 जनाको मृत्यु। आफूले कुनै दलको अभियानलाई समर्थन नगरेको डाक्टर केसीको स्पष्टीकरण र माल्दिप्स विरुद्ध 5 गोल गरेकी रेखा भन्छन् 70% खुसी छु। दर्शकवृन्द नमस्कार, इन्फो खबर मिडियाको न्युज अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित भएका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले अदालतले रबि लामिछानेलाई भोलि बुधबार छाड्ने दावी गरेका छन्। गोरखापत्रमा आज पोखरामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै परियारले यस्तो दावी गरेका हुन्। उनले सरकारप्रति राजसभाको उच्च सम्मान रहेको भन्दै बुधबार अदालतले लामिछानेलाई जेलमा राखेर अनुसन्धान गर्नु पर्दैन भनेर छाड्ने बताए। उनले नेपालको इतिहासमा खास खास समयमा अदालतले न्याय सम्पादन गरेको बताए। उनले सरकारले अदालतको न्याय प्रणालीलाई बिगार्ने काम गरेको आरोप लगाए। उनले पोखरामा बाहिरबाट पार्टीका कार्यकर्ता नआएको बताए। अदालतप्रति रासोपाको उच्च सम्मान छ। नेपालको इतिहासमा खास खास समयमा अदालतले न्याय सम्पादन गरेको छ। सरकारले अदालतको न्याय प्रणालीलाई बिगार्ने काम गरेको छ। बुधबार कास्की अदालतले रबि लामिछानेलाई जेलमा राखेर अनुसन्धान गर्नुपर्ने केही कारण छैन भनेर छाड्छ भन्ने उनले विश्वास व्यक्त गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा सहकारी सम्बन्धी अनियमितता सम्बन्धमा अनुसन्धान अघि बढेको उल्लेख गर्दै पूर्व उप प्रधानमन्त्री एवं गृहमन्त्री रबि लामिछानेलाई कसैको दबाव वा आग्रहमा नभई अनुसन्धान गर्ने निकायबाट प्रक्रियागत रूपमा पक्राउ गरिएको बताएका छन्। ज्ञापन पत्र बुझाउन माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डोलप्रसाद अर्याल, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन, आम जनता पार्टीका अध्यक्ष प्रभु शाह लगायत सहभागी थिए। कास्की प्रहरीले सहकारी रकम अपचलनमा संलग्नताको आरोपमा हिरासतमा लिएका गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक रबि लामिछानेमाथि गम्भीर अनुसन्धान भइरहेको जानकारी दिएको छ। सूर्यदर्शन सहकारी संस्थामा बचत अपचलनको आरोपमा उनलाई काठमाडौँबाट पक्राउ गरिएको थियो। प्रहरीका अनुसार उनलाई अहिले पनि संगठित अपराधमा समेत अनुसन्धान भइरहेको छ। सूर्यदर्शन सहकारीसँगै गोर्खा मिडियामा ऋण प्रवाह गरेको अन्य सहकारीहरूमा पनि रबि लामिछानेको संलग्नता हुन सक्ने आशंका गरिएको छ। बुटवलको सुप्रिम सहकारी, वीरगञ्जको सानो पाइला, चितवनको सहारा, नेपालगञ्जको समानता र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्थाहरू यस अनुसन्धानको दायरामा परेका छन्। अनुसन्धानका क्रममा यदि अन्य सहकारीहरूमा पनि लामिछानेको संलग्नता प्रमाणित भए उनलाई ती जिल्लाहरूमा समेत अनुसन्धानका लागि लग्न सकिने आधार बलियो हुँदै गएका छन्।
सर्वसाधारण निक्षेपकर्ताले विभिन्न सहकारी संस्थामा जम्मा गरेको रकम अपचलन प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गरेको सरकारले यस्तै आरोपमा सत्तारूढ दलका दुई सांसदमाथि अनुसन्धान गर्न आलटाल गरेको छ। नेपाली कांग्रेसका उपसभापति एवं सांसद धनराज गुरुङ र एमाले नेता एवं संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल जोडिएको सहकारी बचत अपचलन प्रकरणमा अनुसन्धान भएको देखिँदैन। आरोपित सांसद सत्तासीन एमाले र कांग्रेससँग सम्बन्धित भएकाले शक्तिको आडमा अनुसन्धान रोकिएको भन्दै सार्वजनिक वृत्तमा आलोचना भइरहेको छ। गुरुङ कांग्रेसका तिनै सांसद हुन् जो 5 महिना अघि संसदमा तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठग भन्दै रोस्ट्रममा जान रोक्ने मध्ये अग्रपंक्तिमा थिए। यस क्रममा एमाले अध्यक्ष केपी ओलीसँग चर्को स्वरमा संसदभित्र उनको भनाभन समेत भएको थियो। हालका प्रधानमन्त्री ओली त्यो बेला रवि विरुद्ध संसदीय छानबिनको विपक्षमा थिए। गुरुङसहित कांग्रेस सांसदहरूले गृहमन्त्री रवि विरुद्ध संसदीय छानबिनको माग गरेका थिए। यसरी रवि विरुद्ध छानबिनको माग गर्दै कडा रूपमा प्रस्तुत हुनेमा सांसद रमेश लेखक पनि एक थिए, जो हाल गृहमन्त्री छन्। दिनमा रमझम गरिरहेको मानिसहरूलाई लाग्दो हो रात नपरिदिए हुन्थ्यो अनि रातमा रमझम गरिरहेका मान्छेहरूलाई उज्यालो नभइदिए हुन्थ्यो भन्ने लाग्दो हो। तर सबै कुरा उसको बसमा हुँदैन। रवि लामिछाने एउटा सामान्य नागरिक मात्र हुन्थ्यो भने उनी पनि आरोप लागिसकेपछि न्यायिक निरूपणमा नगई सुख पाउँदैनथे, न कि बाध्यताका कारण देशभरका प्रहरी हिरासतमा कैयौँ मानिस थुनुवा जीवन बिताइरहेका छन्। रवि लामिछाने त सार्वजनिक जीवन रोजेर राजनीतिमा आएका व्यक्ति हुन्। उनले त देशको विधि कानुन सबै कुराको हेक्का राख्नुपर्छ। प्रचलित कानुन अनुसार हिरासतमा रहँदा आफूले पाउने सेवा सुविधा नपाए उनले गुनासो गर्न सक्छन्, तर प्रचलित कानुन अनुसार अनुसन्धान प्रक्रियामा तानिएको विषयलाई मुद्दा बनाएर उनले आफ्नो पार्टी र नेता कार्यकर्तालाई सडकमा उतार्ने होइन, यति बेला धैर्य मात्र गर्ने हो, राज्यका निकायप्रति भरोसा गर्ने हो। निर्दोष साबित भएर आएको खण्डमा उनी सिंह जस्तै गर्जिन पाउँछन्, तर आरोपित व्यक्ति भइसकेपछि यसको न्यायिक निरूपणमा जानु उनकै राजनैतिक जीवनका लागि पनि उत्तिकै महत्त्वपूर्ण र अनिवार्य विषय हो। त्यसैले कमसेकम यो मुद्दामा रासोपाले आफूलाई अरू दलभन्दा भिन्न साबित गर्दै देशको न्यायिक प्रणाली अनुसन्धानका पाटोलाई सहर्ष स्वीकार गरेर पुराना भनिएका दलभन्दा भिन्न रूपमा देखाउन सके जनतामा सकारात्मक छाप परिरहन्छ। अन्यथा जुन जोगी आए पनि कानै चिरेका भन्ने प्रचलित उखान झैँ नेपाली राजनीतिमा के नयाँ दल के पुराना भनेर जनता फेरि निराशातिर पुग्न बाध्य हुनेछन्। यो समाचार रातोपाटी.com लेखिएको छ। यसबारे तपाईहरूको धारणा के छ कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यता प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्वको सरकारले 100 दिन पुगे लगत्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र आक्रामक रूपमा प्रस्तुत हुने भएको छ। विपक्षी दलको तर्फबाट सरकारलाई ज्ञापन पत्र बुझाए लगत्तै माओवादीको सडक आन्दोलनको घोषणा गरेको हो। पेरिस डाँडामा बागमती र विशेष प्रदेश समन्वय समिति तथा जनवर्गीय संगठनका इन्चार्ज तथा अध्यक्षहरूको संयुक्त बैठकले कार्तिक 10 गते काठमाडौँमा प्रदर्शन गर्न लागेको हो। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले पार्टीका सबै कमिटीहरूलाई खबरदारी सभाको तयारीमा जुट्न निर्देशन दिइसकेका छन्। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार सुशासनका मामिलामा निकै कमजोर देखिएको टिप्पणी गर्दै आफ्नालाई बचाउने र प्रतिद्वन्दीलाई खोजी खोजी हान्ने खेलमा लागेको बताएका छन्। पार्टीले कार्तिक 10 गते काठमाडौँमा गर्ने जनप्रदर्शन र खबरदारी सभाको तयारीका लागि आज पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको बागमती र विशेष प्रदेश समन्वय समिति तथा जनवर्गीय संगठनका इन्चार्ज तथा अध्यक्षहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। माओवादी केन्द्र सांसद एमाले भन्दा भिन्न रहेको स्पष्ट गर्दै उनले आफ्नो नेतृत्वको सरकारले सुशासनका पक्षमा कसैको दल र अनुहार नहेरेर कारबाही गरेको, तर अहिलेको सरकार प्रतिद्वन्दीलाई मात्रै प्रहार गर्ने गरी अघि बढेको बताए। यता चितवनका एक बाबुले आफ्नै 14 वर्षकी छोरीलाई 2 वर्षदेखि बलात्कार गर्दै आएको खुलेको छ। भरतपुर महानगर घर भएका ती व्यक्तिले 2079 माघदेखि पटक पटक बलात्कार गर्दै आएको खुलेको हो। आफ्नी श्रीमतीलाई मादक पदार्थ सेवन गरी आएर पटक पटक कुटपिट गर्दै आएका बाबुले श्रीमतीले शारीरिक सम्पर्क गर्न नमान्दा बालिका छोरीलाई जबरजस्ती गरेको प्रहरीमा बयान दिएको छ। 14 वर्षकी छोरीलाई 4-5 वर्ष अगाडिदेखि नै शारीरिक रूपमा यौनजन्य व्यवहार गर्दै आए पनि 2079 माघदेखि भने पटक पटक 2080 फागुन 14 गते अन्तिम पटक आफूमाथि बलात्कार गरेको प्रहरीले परिवर्तित नाम 35 भरतपुर 12 नाम दिएकी बालिकाले बताएको जानकारी गराएको छ। यता भारतको राजधानी दिल्लीमा वायुको गुणस्तर लगातार खस्किँदै गएको छ। मंगलबार बिहान पनि दिल्लीका धेरैजसो स्थानहरूमा वायुको गुणस्तर खराब रेकर्ड भयो। मंगलबार दिल्लीको AQI 318 थियो। यो भनेको निकै खराबको श्रेणीमा पर्दछ। राजधानीका अन्य कैयौं स्थानमा पनि AQI 278 देखि 387 सम्म मापन भएको थियो। विगत केही वर्षदेखि जाडो मौसममा दिल्लीको वायुको गुणस्तर लगातार खतरनाक स्तरमा पुगिरहेको छ। यसैबीच हावाको कम गतिका कारण दिल्लीमा मात्र नभई पुरै देशमा प्रदूषण स्तर बढिरहेको दिल्लीका वातावरण मन्त्री गोपाल राईले समाचार एजेन्सी पीटीआईसँग कुराकानीमा बताएका थिए। यता नेपाली बजारमा मंगलबार पनि सुनको मूल्य वृद्धि भएको छ। दशैंपछिको कारोबारमा सुनको मूल्य निरन्तर बढ्दै गएपछि अर्को रेकर्ड बनिरहेको बताइएको छ। सोही अनुसार मंगलबार पनि छापावाला सुनको मूल्य बढ्दै तोलामा 1,65,900 रुपियाँ पुगेको छ। अघिल्लो दिन छापावाला सुनको मूल्य 1,65,600 रुपियाँ कायम भएको थियो। जस अनुसार आज सुनको मूल्य अघिल्लो दिनको तुलनामा 300 रुपियाँ बढेर 1,66,000 रुपियाँ नजिक पुगेको हो। यस्तै चाँदीको मूल्य सोमबार तोलामा 1,095 रुपियाँ कायम हुँदा मंगलबार बढेर 2,100 रुपियाँ पुगेको महासंघले जनाएको छ। हुम्ला बाहेक देशका सबै जिल्लामा फैलिएको डेंगी संक्रमणबाट 11 जनाको मृत्यु भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार गत जनवरी यता हालसम्म 22,082 जनामा डेंगी संक्रमण भएको छ। सोमध्ये 11 जनाको मृत्यु भएको हो। यस्तै डेंगी संक्रमण 77 जिल्लामध्ये 76 जिल्लासम्म फैलिएको महाशाखाले जनाएको छ। डेंगी संक्रमण सबैभन्दा बढी काठमाडौँमा फैलिएको छ। काठमाडौँमा डेंगी संक्रमणबाट हालसम्म 3,594 जना प्रभावित भएका छन्। त्यस्तै कास्कीमा 3,188 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। यता बलिउड अभिनेता सलमान खानलाई फेरि ज्यान मार्ने धम्की आएपछि उनका फ्यान निकै चिन्तित बनेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार सलमानले पनि आफ्नो सुरक्षाको पूर्ण ख्याल गर्दै विदेशबाट नयाँ बुलेट प्रुफ गाडी मगाएका छन् भने रियालिटी टिभी सो बिग बोस 18 को सेटमा सुरक्षा थप गरिएको छ। यसैबीच सलमान खानले आफ्नो आगामी फिल्म सिकन्दरको सुटिङ रोकेको खबर पनि सार्वजनिक भएको छ। आफ्नो कामप्रति निकै गम्भीर र प्रतिबद्ध सलमान खानलाई विद्रोही गिरोहले बारम्बार धम्की दिइरहेको छ। तर बाबा सिद्दिकीको हत्यापछि यो विषय निकै गम्भीर बनेको छ। यसअघि सलमानको घर बाहिर गोली पनि चलेको थियो। त्यसपछि उनको परिवार निकै चिन्तित छ। यति धेरै असुरक्षाका बीच पनि Salman Khan reality show Bigg Boss 18 मा सुटिङ गर्न फ्यान छक्क परे। इन्डिया फोरमले आफ्नो एक रिपोर्टमा स्रोतलाई उद्धृत गर्दै विद्रोही गिरोहको बढ्दो गतिविधिका बीच सलमान खानले सिकन्दरको सुटिङ रोकेको उनले उल्लेख गरेका छन्। यता डाक्टर गोविन्द केसीले आफूले कुनै राजनैतिक दलको अभियानलाई समर्थन तथा अनुमोदन गरेर कुनै आह्वान नगरेको स्पष्ट पारेका छन्। मंगलबार एक विज्ञप्ति मार्फत डाक्टर केसीले भनेका छन्, हाल कुनै अमुक राजनैतिक दलले विरोध सभाका लागि सामाजिक सञ्जाल मार्फत गरेको आह्वानमा मेरो नाम र फोटो भएको फेसबुक खाताको प्रयोग गरी कुनै व्यक्तिले प्रचार प्रसार गरेकोमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। उनले कुनै दलको प्रचार प्रसारका लागि फेसबुक सहित सामाजिक सञ्जालमा कुनै खाता नभएको पनि बताएका छन्। यस्तो गैरकानूनी क्रियाकलाप दोहोरिन नदिन आवश्यक कदम चाल्न सम्बन्धित निकायलाई अनुरोध गर्दछु, केसीले भनेका छन्। यता कर्णालीको प्राङ्गारिक स्याउ बजारमा सस्तो दरमा उपलब्ध भएपछि यस वर्ष दशैं तिहार कोसेलीका रूपमा घर घरमा पुगेको छ। आयातित भारतीय र चीनको भन्दा सस्तो, स्वादिलो र लामो समयसम्म भण्डारण गर्न सकिने भएकाले नेपालगञ्जवासीको रोजाइमा कर्णालीको स्याउ परेको छ। नेपालगञ्जको धम्बोजीमा कर्णालीको स्याउ किन्दै गरेका बाँकेका खजुराका युवा व्यवसायी सतीश निरौलाले दशैंमा घरमा खाना पाहुनाहरूलाई प्रसाद र मान्यजन कहाँ जाँदा कोसेली लैजान कर्णालीको स्याउ स्वादिलो र सजिलो भएको बताएका छन्। सिजनको जुम्ली स्याउ स्वादिलो र रसिलो हुने भएकाले नेपालगञ्जबाट अन्यत्र जाँदा दशैं तिहारमा कोसेलीका रूपमा लैजान सहज भएको छ। उनले भने, विदेशी स्याउको तुलनामा कर्णालीको स्याउ स्वादिष्ट र सस्तो समेत भएकाले यो वर्ष धेरैको रोजाइमा परेको छ। भारत र चीनबीच वास्तविक नियन्त्रण रेखामा सेनाको गस्ती गर्ने विषयमा सहमति भएको छ। रुसमा 22-23 अक्टोबरमा हुन लागेको ब्रिक्स शिखर सम्मेलनमा सहभागी हुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी प्रस्थान गर्नुअघि सोमबार विदेश मन्त्रालयले यो घोषणा गरेको हो। भारत चीन सम्बन्धका कतिपय विज्ञहरू चीनसँग विगतमा पनि यस्ता सम्झौताहरू भएको बताउँदछन्, तर त्यसपछि चीन आक्रामक रूपमा प्रस्तुत भएको थियो। यस सम्झौताको विस्तृत जानकारी अहिलेसम्म बाहिर आएको छैन। चीनले पनि यसबारे कुनै विज्ञप्ति जारी गरेको छैन। सहमतिलाई दुई देशको सम्बन्ध सामान्य बनाउन महत्त्वपूर्ण कदमको रूपमा हेरिएको छ। नारायणगढ मुगलिन सडकमा निर्माणाधीन 14 पुल यसै महिनाको मसान्तसम्ममा सञ्चालनमा ल्याइने भएको छ। खरे खोलाको पुल पहुँच सडक सम्पर्क खरे खोलाको पुलको पहुँच सडक सम्पन्न गर्न थप 2 महिना लाग्ने भए पनि अन्य पुल यसै महिनाभित्र सञ्चालनमा ल्याउन लागि जानकारी प्राप्त भएको छ। नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्डका इन्जिनियर कृष्ण आचार्यका अनुसार मुगलिन बजार नजिकैको काली खोलाको पुल दशैं अगाडि नै सञ्चालनमा आएको हो भने नाम्ची र तुइन खोला पुल कार्तिक मसान्तसम्ममा सञ्चालनमा आउने गरी काम भइरहेको छ। ती दुवै पुलको कालोपत्रेको अन्तिम काम र रङरोगनका काम मात्र बाँकी छ।
माल्दिभ्स विरुद्ध 5 गोल गर्दै प्लेयर अफ the match चुनिएकी रेखा पौडेलले आफू आजको खेलबाट 100 मध्ये 70% खुसी रहेको प्रतिक्रिया दिएकी छिन्। साफ महिला च्याम्पियनसिपमा नेपालले सोमबार माल्दिभ्स विरुद्ध 11-0 को जित निकाल्दा रेखा एक्लैले 5 गोल गरेकी थिइन्। यो सँगै उनी हाल प्रतियोगिताको सबैभन्दा धेरै गोल गर्ने खेलाडी समेत बनेकी छिन्। खेलपछि भने उनले आफू प्रदर्शनबाट पूर्ण रूपमा सन्तुष्ट बन्न नसकेको सङ्केत गरिन्। पहिलो खेलमा आफ्नो प्रदर्शन आशा अनुरूपको हुन सकेन, जसले हामी सबै निराश भएका थियौँ। म आजको मेरो प्रदर्शनप्रति मेरो सबै टिमका सहकर्मीलाई धन्यवाद दिन चाहन्छु। उनीहरूको साथ बिना यो सम्भव थिएन। आजको प्रदर्शनबाट 100 मध्ये 70% खुसी छु, रेखाले भनिन्। नेपालको जितमा रेखा बाहेक प्रीति राईले पनि ह्याट्रिक गरिन्। त्यस्तै सविता राणा मगर, अनिता केसी र असीमा कार्कीले समान 1 गोल थपिन्।